हेलो एभ्रिवान, आजको हाम्रो ग्रामर लेसन चाहिँ should, need to, needs to र मस्टलाई नेगेटिभ, इन्ट्रोगेटिभ र इन्ट्रोगेटिभ नेगेटिभ बनाउने अरू मोडल भएको जस्तो त्यति गाह्रो छैन। जस्तै अब सुड र मस्टलाई चाहिँ हामीले डाइरेक्ट not थप्न सक्यौँ, तर निड टु र निड्स टु चाहिँ अब निड टु भनेको चाहिँ बेस भर्ब भयो। अब यो बेस भर्बलाई चाहिँ यसको एक्जुलरी भर्ब do अनि यसको बेस भर्ब चाहिँ निड, अनि निड्स भनेको सिङ्गुलर बेस भर्ब भयो कि होइन, अथवा भर्ब 5। अब यसलाई चाहिँ हामीले निड्सलाई डज प्लस निड चाहियो, यसको आधारमा चाहिँ हामीले यसलाई नेगेटिभ, इन्ट्रोगेटिभ र इन्ट्रोगेटिभ नेगेटिभमा चेन्ज गर्ने। जस्तै एक नम्बरमा we should wait our turn, हामीले हाम्रो पालो पर्खिनुपर्छ। टर्न भनेको पालो होइन। अब यो सुड अनि वेट, should भनेको modal verb plus auxiliary verb भयो कि होइन, यसलाई नट थप्ने नेगेटिभ बनाउँदा। We should not wait our turn, हामीले हाम्रो पालो पर्खिनु पर्दैन, यसरी भन्नु पऱ्यो होइन नेगेटिभमा। अब इन्ट्रोगेटिभ बनाउनु पऱ्यो। इन्ट्रोगेटिभ बनाउँदा के गर्नु पऱ्यो, यो auxiliary verb should modal verb पनि हो, एक्जुलरी भर्ब पनि, यसलाई ट्याक्क अगाडि ल्याउने होइन। जस्तै should we wait our turn, के हामीले हाम्रो पालो पर्खिनुपर्छ, यो चाहिँ इन्ट्रोगेटिभ सोधेको होइन। अब रेस्पोन्स गर्दा पोजिटिभ रेस्पोन्स गर्नु पऱ्यो भने चाहिँ यस we should, we भनेको सब्जेक्ट भइहाल्यो यो, अनि सुडको एक्जुलरी भर्ब होइन। यस we should, हामीले पर्खिनुपर्छ। अब नेगेटिभ रेस्पोन्स अथवा नेगेटिभ आन्सर दिँदाखेरिमा चाहिँ नो we should not भनिनु भयो, अनि सुड र नटलाई कन्ट्राक्टिभ फर्ममा सुडन्ट भनिनु भयो होइन। Should we wait our turn, के हामीले हाम्रो पालो पर्खिनुपर्छ? यस we should, पर्छ। नो we shouldn't होइन, पर्दैन, यसरी भन्नु पऱ्यो होइन। अब इन्ट्रोगेटिभ नेगेटिभ होइन, हामीले हाम्रो पालो पर्खिनु पर्दैन र भन्यो भने चाहिँ हामीले should auxiliary भर्बलाई अगाडि ल्याउनु पनि पर्यो अनि नट पनि लेख्नु पर्यो होइन। जस्तै should we not wait our turn, के हाम्रो पालो पर्खिनु पर्दैन र हामीले होइन, यसरी भन्नु पर्यो। अथवा फेरि सुड र नटलाई कन्ट्राक्टिभ फर्ममा चाहिँ shouldn't we wait our turn, हाम्रो पालो पर्खिनु पर्दैन र होइन। पहिलाको मोडल भर्ब जस्तै यो should we not wait our turn र सुडन्ट we wait our टर्नको मिनिङ चाहिँ एउटै भयो। यहाँ चाहिँ एक्जुलरी भर्ब र नट छुट्टा छुट्टै छ, तल चाहिँ कन्ट्राक्टिभ फर्ममा छ होइन, मिनिङ चाहिँ एउटै भयो। अब हाम्रो निड टुको निड त बेस भर्ब भयो अरे, यसको एक्जुलरी भर्ब do भयो होइन। एक नम्बरको भर्बको एक्जुलरी do हो नि त। जस्तै you need to wear a jacket, तिमीले ज्याकेट लगाउनु आवश्यक छ अथवा ज्याकेट लगाउनु पर्छ, नेपालीमा आवश्यक छ पर्छ दुवै भनिन्छ के अरे होइन। यसलाई नेगेटिभ बनाउँदाखेरिमा त निड भनेको त बेस भर्ब भयो, त्यसको एक्जुलरी भर्ब के हो त डु हो नि त, हामीले डुलाई नट थप्नु पऱ्यो होइन। जस्तै you do not need to wear a jacket, तिमीले ज्याकेट लगाउनु पर्दैन अथवा आवश्यक छैन। अब सोध्नु पर्यो इन्ट्रोगेटिभ फर्ममा होइन। ए सोध्नु भनेको त एक्जुलरी भर्बलाई सेन्टेन्सको सुरुमा लेख्ने हो। अब भर्ब वानको एक्जुलरी भर्ब के हो त डु हो होइन। जस्तै अब यो डुलाई चाहिँ हामीले यो डुलाई चाहिँ अगाडि लेख्नु पर्यो होइन। जस्तै डु अनि you subject होइन, do you need to wear a jacket, के तिमीले ज्याकेट लगाउनु पर्छ अथवा के तिमीलाई ज्याकेट लगाउनु आवश्यक छ, यसरी भन्नु पर्यो होइन। अब आन्सरमा चाहिँ पोजिटिभ रेस्पोन्स दिँदा यस I do होइन, अब एक्जुलरी भर्ब नै रिपिट गर्ने हो। अब नेगेटिभ भन्दा नो I don't, आवश्यक छैन पर्दैन भनेको त नि। अब डु र नटलाई कन्ट्राक्टिभ फर्ममा डोन्ट भने पनि भयो होइन। Do you need to wear a jacket, के तिमीले ज्याकेट लगाउनु आवश्यक छ? यस I do, छ होइन। नो I don't, छैन, यसरी रेस्पोन्स गर्नु पर्यो होइन। अब इन्ट्रोगेटिभ नेगेटिभ भन्ने बित्तिकै के चाहियो, एक्जुलरी भर्ब अगाडि पनि चाहियो अनि नेगेटिभ not पनि चाहियो होइन। डु पनि चाहियो हामीलाई अगाडि अनि नट पनि चाहियो होइन। Do you not need to wear a jacket, तिमीलाई ज्याकेट लगाउनु आवश्यक छैन र अथवा ज्याकेट लगाउनु पर्दैन र, यसरी भनेको होइन। अब यो फेरि डु र नटलाई कन्ट्राक्टिभ फर्ममा don't you need to wear a jacket, के तिमीलाई ज्याकेट लगाउन आवश्यक छैन र। अब यसको मिनिङ र यसको मिनिङ चाहिँ एउटै भयो, जे लेखिनु भयो होइन। अब आन्सरमा चाहिँ माथिकै भन्नु पर्यो यस I do, आवश्यक छ भनेको, नो I don't, छैन भनेको, यसरी भन्नु पर्यो होइन। One more example, needs, needs भनेको भर्ब 5 भयो के अरे होइन। भर्ब 5 को एक्जुलरी भर्ब डज हामीलाई पहिले थाहा छ होइन, डज प्लस निड। अब हामीले एक्जुलरी भर्ब चाहियो होइन। जस्तै she needs to tell the fact होइन, उसले हामीलाई फ्याक्ट सत्य कुरा भन्नु आवश्यक छ। फ्याक्ट भनेको सत्य कुरा के, ट्रुथ होइन। She need to tell the fact, उसले सत्य कुरा भन्नु आवश्यक छ होइन। अब यसलाई नेगेटिभ भन्दाखेरिमा चाहिँ डज चाहियो होइन। जस्तै she does not need to tell the fact, उसले सत्य कुरा भन्नु आवश्यक छैन होइन। अब फेरि इन्ट्रोगेटिभमा सोद्धाखेरिमा चाहिँ के भन्नु पर्यो, भर्ब 5 को एक्जुलरी भर्ब डज हो, डज अगाडि आउनु पर्यो। Does she need to tell the fact, के उसले सत्य कुरा भन्नु आवश्यक छ, इन्ट्रोगेटिभ हैन सोधेको। अब आन्सर दिँदा चाहिँ पोजिटिभमा चाहिँ यस she does, छ हैन, नो she does not, अह छैन पर्दैन भनेको त हो नि। अब डज र नटलाई हामीले डजन्ट भनेर लेख्न पनि सकियो हैन, यसरी आन्सर दिनु पर्यो। अब फेरि इन्ट्रोगेटिभ नेगेटिभ हैन, इन्ट्रोगेटिभ नेगेटिभमा माथिको जस्तो एक्जुलरी भर्ब अगाडि पनि चाहियो अनि not negative पनि चाहियो हैन। Does she not to tell the fact, के उसले सत्य कुरा भन्नु आवश्यक छैन र भनेको हैन। अब फेरि डज र नटलाई कन्ट्र्याक्टिभ फर्ममा भनेर पनि भन्न पाइयो हैन। Doesn't she need to tell the fact हैन, के उसले सत्य कुरा भन्नु आवश्यक छैन र। अब यसको र यसको मिनिङ चाहिँ एउटै भयो हैन। यहाँ चाहिँ कन्ट्र्याक्टिभ फर्ममा छैन एक्जुलरी भर्ब र नट, यहाँ चाहिँ छ कन्ट्र्याक्टिभ फर्ममा। अब आन्सर दिँदा चाहिँ माथिकै भन्ने पोजिटिभमा यस she does, नेगेटिभमा नो she does not अथवा डजन्ट, यसरी भन्नु पर्यो। Now next modal verb must. अब मस्ट चाहिँ मोडल भर्ब पनि भयो, एक्जुलरी भर्ब पनि भयो, हामी डाइरेक्ट not थप्न पायो। Example, you must follow the system, तिमीले सिस्टम फलो गर्नै पर्छ। सिस्टम भनेको रुल्स भनेको जस्तै त हो नि हैन। जस्तै अब नेगेटिभ भन्दा you must not follow the system, तिमीले सिस्टम फलो गर्नै हुँदैन। अब यस्तो स्ट्रक्चर त बोलिँदैन र पनि मस्ट एक्जुलरी भर्ब हो, यस्तो स्ट्रक्चरलाई चाहिँ नेगेटिभ स्ट्रक्चरमा चेन्ज गर्दा डाइरेक्ट not थप्न चाहिँ पायो हैन, यो चाहिँ बुझ्नु पर्यो। तर हामीले you must not follow the system, तिमीले सिस्टम फलो गर्नै हुँदैन, यस्तो स्ट्रक्चर ग्रामेटिकली त मिल्यो तर व्यवहारिक रूपमा बोलिँदैन नि फेरि हैन। अब फेरि यसलाई इन्ट्रोगेटिभ बनाउँदाखेरिमा यो एक्जुलरी भर्ब भयो, ट्याक्क यसलाई अगाडि ल्याउनु थियो नि हैन। जस्तै must you follow the system, के तिमीले सिस्टम फलो गर्नै पर्छ भनेर भनेको हैन। अब आन्सर दिँदाखेरिमा रेस्पोन्स गर्दाखेरिमा पोजिटिभमा चाहिँ यस I must हैन, नेगेटिभमा चाहिँ नो I must not भनेर छुट्टा छुट्टै गरे नि हुन्छ, नो I mustn't भन्दा पनि हुन्छ कि हैन। अब फेरि यसलाई इन्ट्रोगेटिभ नेगेटिभमा एक्जुलरी भर्ब अगाडि पनि चाहियो अनि नट पनि लेख्नु पर्यो हैन। जस्तै must you not follow the system, तिमीले सिस्टम नियम पालना गर्न पर्दैन र भनेको हैन। अब फेरि त्यसलाई फेरि कन्ट्र्याक्टिभ फर्ममा भन्दा mustn't you follow the system हैन, मस्ट र नटलाई कन्ट्र्याक्टिभ फर्ममा mustn't you follow the system, के तिमीले सिस्टम फलो गर्नु पर्दैन र, यसरी भन्नु पर्यो हैन। तर अब ग्रामेटिकली त यो स्ट्रक्चर एकदमै मिलेको छ, तर व्यवहारिक रूपमा चाहिँ नेटिभहरूले अथवा इङ्ग्लिस बोल्ने मान्छेहरूले चाहिँ यस्तो चाहिँ बोल्दैन क्या। अब हाम्रो मस्टको अब्लिगेसन जनाउने अर्को इन्टरचेन्जेबल मोडल भर्ब चाहिँ have to, has to हो। यो मस्टलाई यसरी बोल्नुभन्दा ग्रामेटिकली मिले पनि हामीले चाहिँ have to नै राम्रो हुन्छ क्या हैन। यसलाई चाहिँ जस्तै you have to follow the system, you don't have to follow the system, do you have to follow the system हैन, yes I do, no I don't, don't you have follow the system, यसरी भन्दा चाहिँ राम्रो हुन्छ बोलीचालीमा चाहिँ के हैन। नेटिभहरूले त्यसरी नै भन्छ। जस्तो हामीले अलिकति नोट ध्यान दिनुपर्ने चाहिँ कस्तो छ भने should model भर्बलाई हामीले नट थप्दा के त्यो सेन्टेन्सेसहरू कहिले चाहिँ अब्लिगेसन बाध्यता जस्तो हुन्छ, कहिले चाहिँ एडभाइस सल्लाह सुझाव जस्तो हुँदो रहेछ। जस्तै example, we should not buy a ticket to get in, हामीले भित्र पस्न, टु गेट इन भनेको भित्र पस्न, टिकट किन्नु पर्दैन भन्ने अर्थ आयो। यो चाहिँ पर्छ पर्दैन हैन, बाध्यता छ बाध्यता छैन जस्तो मिनिङ आयो के। जस्तै you should not come to office tomorrow, तिमी भोलि अफिस आउनु पर्छ पर्दैन हैन। You should come to office tomorrow, तिमी भोलि अफिस आउनु पर्छ। You should not come to office tomorrow, तिमी भोलि अफिस आउनु पर्दैन, बाध्यता छैन, अब्लिगेसन छैन जस्तो भयो यहाँ हैन। फेरि अर्को एक्जाम्पल हेर्नु त, he should not pay the fine, उसले जरिवाना तिर्नु पर्दैन, जरिवाना तिर्नु पर्छ, जरिवाना तिर्नु पर्दैन। फाइन भनेको जरिवाना भनेको के हैन। यो तिनवटा स्ट्रक्चरबाट चाहिँ पर्दैन भन्ने मिनिङ आयो। जस्तै अब्लिगेसन छैन, जरुरी छैन भन्ने मिनिङ आयो के। स्ट्रक्चर त उस्तै उस्तै छ नि हैन। फेरि तलको तिनवटा स्ट्रक्चर हेर्नु त, you should not stay up to late night, तिमी अबेलासम्म बस्न हुँदैन, यो चाहिँ सल्लाह दिएको जस्तो भयो कि, हुन त should not नै हो, यसरी बुझ्नु पऱ्यो कि हैन। जस्तै he should not drive so fast, उसले त्यति चाँडो ड्राइभ हैन गाडी चलाउनु हुँदैन भनेको सल्लाह जस्तो भयो कि हैन। The government should not be biased, biased भनेको पक्षपाती भनेको के, सरकार चाहिँ पक्षपाती हुनु हुँदैन भनेको। यो चाहिँ के भयो, यो एडभाइस जस्तो भयो के। यहाँ पनि should not छ, यहाँ पनि should not छ, यो चाहिँ हुँदैन भनेको सल्लाह सुझाव जस्तो भयो, यो चाहिँ पर्दैन भनेको बाध्यता छैन जस्तो भयो के। यसरी बुझ्नु पर्यो खासमा स्ट्रक्चरहरू चाहिँ। फेरि अर्को हेर्नु त, जस्तै You must not touch the naked electrical wire, हैन? तिमीले नाङ्गो बिजुलीको तार छुनै हुँदैन, छोएपछि त सक्यो, हैन? मस्ट not भनेको त एकदमै स्ट्रङ एडभाइस के, एकदमै कडा सल्लाह, छोएपछि सक्यो भन्ने अर्थ भयो के। एडभाइस हो तर के हो? स्ट्रङ एडभाइस हो के। जस्तै students must not copy from others in the exam, विद्यार्थीहरूले एक्जाममा अरूको सार्नै हुँदैन, हैन? यो चाहिँ एडभाइस हो तर एकदमै के हो? स्ट्रङ हो के, यसरी बुझ्नु पर्यो। You must not violate the rules, हैन? तिमीले रुल्स उल्लङ्घन गर्नै हुँदैन, हैन? ब्रेक गर्नै हुँदैन। यो चाहिँ के हो? स्ट्रङ एडभाइस हो के। स्ट्रक्चरहरू एउटै भए पनि मिनिङ चाहिँ सिचुएसन अनुसार फरक फरक हुने हुन्छ कि। यसरी should, need to, needs to र मस्टलाई हामीले नेगेटिभ, इन्ट्रोगेटिभ र इन्ट्रोगेटिभ नेगेटिभमा चेन्ज गर्न सकिन्छ। So only this much for today. We will see again in our new grammar lessons.